गरिरहेका छौँ। नेपालको आर्थिक अवस्थाको बारेमा अध्ययन गर्ने सन्दर्भमा हामी हिजो एक गाउँ एक उत्पादनको बारेमा मैले कुराकानी गरेको थिएँ। के हो एक गाउँ एक उत्पादन भनेको, हैन? एक गाउँ एक उत्पादन कार्यक्रमहरू कति जिल्लामा लागू भएको छ भन्ने हिजो हामीले कुराकानी गरेका थियौँ। आज ओबिओपी एक गाउँ एक उत्पादन, आज एक गाउँ एक उत्पादनको सन्दर्भमा थोरै कुराकानी गर्छु, त्यसैलाई कन्टिन्यू गर्छु है। एक गाउँ एक उत्पादन अथवा वान भिलेज वान भिलेज ओबिओपी। ओबिओपीका लागि सिलेक्ट भएका जिल्लाहरू हामी के गर्छौँ भन्दा केही महत्त्वपूर्ण जिल्लाहरूको बारेमा कुराकानी गर्छौँ, जुन कि हुन त सबै महत्त्वपूर्ण हुन सक्छन्। यद्यपि हामी यो कुन चाहिँ उत्पादनका लागि कुन जिल्ला सिलेक्ट गरिएको छ ओबिओपीका लागि है। ओके, ल अब यसो गरौँ, यसलाई हामी कसरी गरौँ भने यतापट्टि हैन उत्पादन अथवा उत्पादित वस्तु जिल्लासँग जोडौँ, उत्पादन हुने वस्तु उत्पादनसँग यता जिल्लासँग जोडौँ है त। उत्पादन र जिल्लासँग जोडौँ, उत्पादन र जिल्ला। ल ओके, कुन उत्पादन कुन जिल्लामा? अब अखबरे खुर्सानी, अकबरे खुर्सानी, अकबरे भन्छ हैन, अकबरे खुर्सानी, अकबरे खुर्सानी। अब कसले खान्छ अकबरे खुर्सानीको लागि छनौट भएको जिल्ला भनेको पाँच थर हो, पाँच थर। अब पाँच थर भएका व्यक्तिले अखबारे खुर्सानी बेसरी टोकेर खाँदा रहेछन्, बेसरी टोकेर खाँदा रहेछन् भनेर सम्झिनुहोस् है। ओके, अब बेसरी टोकेर खाने अखबारे खुर्सानी पाँच थर भएका मान्छे आफ्नो आफ्नो थर सम्झिनुहोस्, केही छैन। दाङ र उदयपुर, दाङ उदयपुर चाहिँ बाख्रा पालनका लागि, बाख्रा पालनका लागि, बाख्रा पालन चाहिँ दाङ उदयपुरतिर राम्रो हुँदो रहेछ भनेर सम्झिँदा भइहाल्यो है। ए सरी, उत्पादन यता लेख्ने गरेको उल्टो लेखेको छु है मैले, यसलाई मैले सच्याएँ। अब यसलाई के सम्झ्यौँ भने बाख्रा पालनका लागि, यसमा बाख्रा पालन जिल्ला चाहिँ बाख्रा पालन, उत्पादन चाहिँ बाख्रा पालन, यता जिल्ला चाहिँ दाङ र उदयपुर, दाङ र उदयपुर बाख्रा पालनका लागि चाहिँ छनौट गरिएको रहेछ है। ओके, उदाए बाख्रा जति उदाए भनेर सम्झिनुहोस्, दाङ दङ्ग परे बाख्रा पाले उदाए भनेर सम्झिनुहोस् है। अब जैतुनको खेती, जैतुन भनेको ओलिभ, जैतुन हामीले के भनेको छौँ भने जैतुन भनेको एक किसिमको होइन, जस्तै जैतुन चाहिँ युएनओको झन्डामा पनि राखिएको छ, यसले शान्ति, यो शान्तिको प्रतीक हो पनि भनेको थियो। जैतुनको खेती गर्ने, जैतुनको खेती गर्ने। अब यो चाहिँ यसको लागि छनौट गरिएको बाले, मेरो बाले जैतुनको खेती गर्नुहुन्छ है, बा शान्ति प्रेमी हुनुहुन्छ, जैतुनको अर्थ के हुन्छ भन्दा शान्ति शान्ति हुन्छ है। रामेछाप र सिन्धुली चाहिँ जुनारका लागि प्रसिद्ध छ, जुनारका लागि प्रसिद्ध जुनार, जुनार भनेको रामेछाप र सिन्धुली भनेर सम्झिनुहोस्, रामेछाप र सिन्धुली होइन, रामेछाप र सिन्धुली। यसो बाटा जानु भने जुनार चस्सो चाहिँ जुनार खान पाइहालिन्छ है। ओके, अब डेरीका लागि काभ्रे पलाञ्चोक र रूपन्देही, काभ्रे पलाञ्चोक र रूपन्देही छनौट गरिएको छ। डेरीजन्य पदार्थ दुग्धजन्य उत्पादन काभ्रे पलाञ्चोक र त्यसपछि रूपन्देही छनौट गरिएको छ। ओके है, यो चाहिँ काभ्रे पलाञ्चोक चाहिँ र रूपन्देही छनौट गरिएको रहेछ डेरीका लागि भनेर सम्झिनु भयो। ओके, हामी थोरै यसलाई अझै एक दुईवटा कुरा लेख्छौँ, अट्ने कुरा। त्यस्तै गरी हेऱ्यो भने हाते कागजका लागि भन्ने गरिन्छ। हाते कागजका लागि बागलुङ प्रसिद्ध छ पनि भन्ने गर्छौँ। हातले बनाउने कागज, हाते कागजको लागि बागलुङलाई छनौट गरिएको छ। ओके, ल पहिला यति कुरा जानौँ, त्यसपछि नेक्स्ट कुरा जान्छौँ है त। देखिरहेको छ, क्लियर छ? त्यसको बारेमा म कुराकानी गर्छु है त। सिकार आरक्षकको बारेमा पनि कुराकानी गरौँला, सिकारको बारेमा म तपाईँहरूसँग कुराकानी गर्छु। अब मैले कन्टिन्यू गइरहेको छ, यो सकिएको छैन, यति लेख्दै जाउँ, त्यसपछि कन्टिन्यू हामी गरौँला भनेर है। ओके, सुरुवात गरौँ, यसमा हेरौँ।
एक गाउँ एक उत्पादन भन्ने विशेष गरी हामीले के भन्यौँ भने हिजो चाहिँ एक गाउँ एक उत्पादन भन्ने बित्तिकै हिजो नआएका साथीहरूलाई फेरि एकपटक म कुराकानी गर्छु। एक गाउँ एक उत्पादन भन्ने बित्तिकै कुनै पनि उत्पादन चाहिँ त्यो कुन ठाउँमा राम्रो हुन्छ त्यसलाई छनौट गरिएको। अब विशेष गरी नेपालको सन्दर्भमा जिल्ला छनौट गरिएको छ भन्न त वान भिलेज वान प्रोडक्ट भनेका छौँ, one village one product, one district one product जस्तो छ। अब अखबारे खुर्सानी हेर्नुहोस् है, अखबारे खुर्सानी एक गाउँ एक उत्पादनको लागि अब 5 थर भएका, 5वटा थर भएकाले मजाले चटपटमा अखबारे खुर्सानी हालेर खान्छन्। अब हामीले अखबारे खुर्सानीको बारेमा चाहिँ हामी भन्ने गर्छौँ ग्यास्ट्रिक भएको पनि सन्चो हुन्छ अरे भन्ने उखान पनि छ, होइन, 5जनाले खायो भने सम्झिँदा नि भयो। अब बाख्रा उदाउने हो, दङ्ग पर्ने उदाउने होइन। जैतुन, मेरा बाले जैतुनका खेती गरेका छन्। जुनार रामेछाप र सिन्धुली त्यसै प्रसिद्ध छ, त्यो भन्नै परेन होइन। डेरी अब काभ्रेमा र रूपन्देहीमा चाहिँ अब दुग्धजन्य पदार्थको लागि आत्मनिर्भर अझै काभ्रे अझै अझै जोड होइन। हाते कागजको जिल्ला नेपालको सानो जिल्ला भनेर चिनिने बागलुङ, झोलुङ्गे पुलको जिल्ला बागलुङ होइन। यो बागलुङ चाहिँ के रहेछ त भन्दा हाते कागज उत्पादनको लागि छनौट गरिएको रहेछ। म कन्टिन्यू अगाडि बढेँ है। हाते कागजको लागि छनौट गरिएको जिल्ला कुन रहेछ त? बागलुङ रहेछ भनेर सम्झिनु पर्यो। अब त्यस्तै गरी कृषि पर्यटन, कृषि पर्यटन धेरै छ है। कृषि पर्यटन चाहिँ धेरैले गर्ने कुराहरूमा यता मैले कृषि पर्यटन भने, कृषि पर्यटन चाहिँ हुन त कृषि पर्यटन कास्की लगायत इलामलाई पनि कृषि पर्यटनको रूपमा लिन सकियो होइन। त्यसपछि गोर्खालाई लिन सकियो होइन। यी त कृषि सँगसँगै पर्यटन पनि जोड्ने गोर्खा। ओके, त्यसपछि जराइलो भन्ने एक प्रकारको उत्पादन हुन्छ होइन। यो अब जराइलो बिरुवा, यो चाहिँ जराइलो जरा कहाँको राम्रो भन्दा डोटीको राम्रो भन्ने सम्झनु है। अब यसलाई कतिपय साथीहरूले डोज, जराइलोले डोज दिन्छ भनेर सम्झिनुहुन्छ, डोज डोटी जराइलो हुन्छ, जरा डोटीका जरा भनेर सम्झिनुहुन्छ है। ओके, टिमुर, अब टिमुर उत्पादन हुने सल्यान धेरै भने पनि हामीले टिमुरको बारेमा कुराकानी गर्दा एक गाउँ एक उत्पादनको लागि म्याग्दी छनौट भएको छ। म्याग्दीको टिमुर भनेर सम्झिनु पर्यो है। ओके, म्याग्दीको टिम राम्रो छ, टिमुर खाने कुरा सम्झिनु पर्यो। हामी जनकपुरका माछा त भन्छौँ, धनुषालाई छनौट गरिएको छ। धनुषा एक गाउँ एक उत्पादनको लागि ओबिओपीको लागि कन्टिन्यू गरेको छ है, ओबिओपी। ओके, माछा धनुषा, माछा जनकपुरका माछा भन्ने गर्छौँ है। ओके, किवी खेती, यो किवी भनेको चरा होइन कि किवी खेती होइन। ओके, यो विशेष गरी मकवानपुर छनौट गरिएको छ। मकवानपुर मात्रै होइन नि, अर्को जिल्ला पनि किवी खेतीको लागि गरिएको छ, इलाम है। इलाम किवी एक प्रकारको फलफुल हो होइन, एक प्रकारको फलफुल हो। अब सुन्तला, सुन्तला धेरै उत्पादन हुने विभिन्न जिल्लाहरू भने पनि हामी भोजपुरलाई वान गाउँ होइन, सुन्तलाको भोज, भोज पनि के को खाने? अब भोज खाने भने त्यही पनि सुन्तलाको भोज, भोज के खानु सुन्तलाको भोज के खानु, भोज खानु छ त्यही पनि सुन्तलाको होइन, भोज खानु छ त्यही पनि सुन्तलाको भनेर सम्झनुहोस्। अब लमजुङ चाहिँ ग्रामीण कृषि गर्ने भनेर लमजुङलाई तोकिएको छ। ग्रामीण कृषि उत्पादनमा ग्रामीण कृषिको लागि के जोडिएको छ त? लमजुङ जोडिएको छ है। ओके, लमजुङको घले गाउँ, अब लमजुङको होइन के के गाउँ चाहिँ अब ग्रामीण कृषि गर्दै पर्यटन चाहिँ पुरै होमस्टे चलाउँदै गर्ने रहेछ भनेर सम्झनुहोस्। अब तपाईँहरूलाई थाहा छ कैलाली चाहिँ, कैलाली चामल प्रशोधन गर्ने, कैलाली चामल प्रशोधनको लागि छानिएको छ। चामल प्रशोधन प्रोसेसिङ गर्ने चामल, अब के गर्ने, मोटा चामललाई पनि उसिन्ने होला, अनि त्यो मेसिनले तन्काएर लामो बनाउने होला, त्यही चाहिँ हामी लामो चाहिँ महँगोमा खाने होला है। ओके, यो खोट लाउन त हुँदैन थियो, यो आलु जता पनि मिल्छ, यो आलु जता पनि मिल्छ, खोट लाउन त हुँदैन थियो है, खोट लाउनु हुँदैन थियो। मैले चाहिँ म हो है, म हो खोट लाउने भनेर सम्झिनुहोस्, म हो तरी। यो आलु जता पनि मिल्छ भनेर खोट लाउने म हो है, म हो, तपाईँ होइन, तपाईँ होइन, त्यसै सम्झिनुहोस्। अब माछा पालिसकेपछि माछाको दाना उत्पादन गर्ने कुरा आउँछ नुवाकोटमा है, माछाको दाना, माछाको दाना नुवाकोटमा, नुवाकोट माछाको दाना। ओके, अब त्यसपछि स्याङ्जामा धेरै उत्पादन हुने, के अरे कफी धेरै उत्पादन हुने काभ्रे पलाञ्चोक भनेको छौँ, तर कफीका लागि छनौट गरिएको जिल्ला चाहिँ स्याङ्जा है। अब स्याङ्जा भने सुन्तला लगाइदिने चलन छ होइन, एक गाउँ एक उत्पादनका लागि स्याङ्जा चाहिँ कफी खेती उत्पादन गर्ने गरी गरिएको छ। अब ललितपुरको कुरा गर्ने हुन्छ भने आर्किड फुल, अर्किड फुल, आर्किड फुल के भन्छ होइन, आर्किड एक प्रकारको फुल हो। आर्किड फुल चाहिँ ललितपुरको लागि, ललितपुर। म एकपटक यसलाई भन्छु अनि त्यसपछि फेरि अगाडि जाउँ, अझै बाँकी छ, धेरै कुरा बाँकी छन् है यसमा चाहिँ ओबिओपीका लागि। अब सुन्तला स्याङ्जा होइन र भन्ने कुरा होइन र भन्नुभयो, ठिक भन्नुभयो है। सुन्तला चाहिँ स्याङ्जा होइन र भन्नुभयो, होइन। ओके, होइन भनेपछि बुझिहाल्नुभयो कुरो चाहिँ। ल एकपटक म भन्छु, कृषि पर्यटन, कृषि अब मजाले कृषि पनि गर्ने पर्यटन पनि गराउने भनेको कास्की गोर्खा रहेछ क्या। कास्की त त्यसै अब के भनौँ भने पर्यटकीय स्थल हो। अब डोज धेरै हुन्छ, यो ओबी कति पढ्नु कति पढ्नु, डोज धेरै भइसक्यो कति पढ्नु। हिजो के कृषिका के के अलैँची रे धान रे के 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 जातिहरू पढ्दा पढ्दा हैरान थियो, डोज धेरै भइसक्यो, डोटीको जराइलो है। टिमुर खासी म्या गर्ने भन्नुहुन्थ्यो साथीहरूले, अब के गर्ने, टिमुर खासी पिरो हुने भयो होला, टिमुर खानै सक्दिनँ म त, म्या गर्नुपर्ने अवस्था होला। अब माछा त धनुषाका माछा भइहाल्यो, अब जनकपुरका माछा भनेर जहाँ पनि जुनलाई पनि हामी खोट होइन, पहाडका माछा नि लाई धनुषाका माछा, धनुषाका माछालाई धनुषाका माछा भन्ने चलन छ। किबी खेती, किबी चाहिँ मकवानपुर र इलाम रहेछ। सुन्तलाको के भोज खानु, के भोज खानु, खानै न छ भने अलिक खसी खसी काटेर खाउँला, हुन त अब भेजिटेरियन साथीहरूलाई त्यो भन्न पनि मिलेन। ग्रामीण कृषि गर्ने लमजुङ रहेछ, होमस्टे चलाउने होला लमजुङले, के के होमस्टे ग्रामीण कृषि चलाओस्, गुन्द्रुक खुवाएर चाहिँ पर्यटकलाई लोभ्याउनु पर्यो। माछाको दाना चाहिँ नुवाकोटको रहेछ। कफी स्याङ्जामा दोस्रो धेरै उत्पादन हुन्छ भनिरहेका छौँ, कफी चाहिँ स्याङ्जा। गुल्मी होइन, गुल्मी प्रसिद्ध हो, धेरै उत्पादन हुने काभ्रे पलाञ्चोको। आर्किड फुल ललितपुर, ललितले आर्किड फुल, ललितले आर्किड फुल लिएपछि त कुरो बिग्रियो। ओके ल, मैले आर्किड फुलसम्म कुराकानी गरेँ। अब मैले दोलखा त हिजै भनिसकेको छु, दोलखाको तपाईँलाई हिजो सुरुमा लेखिदिने बेलामा है, लोक्ताबाट चाहिँ नेपालमा ओबिओपी सुरुवात भएको दोलखाबाट भनेको थिएँ। दोलखा है, दोलखा हिजै कुराकानी गरेको यो। अब आँप खान पऱ्यो भने सप्तरी झर्न पऱ्यो, के बाजेको पेडा उही बर्मजियाको पेडा मात्रै खाने र सप्तरीतिर गएर त्यहाँ आँप फलेको बेला आँप पनि खानु पऱ्यो नि। सप्तरी आँपका लागि सप्तरी जिल्ला ओबिओपीका लागि है, ओबिओपीका लागि आँपका लागि कुन सप्तरी, सप्तरी झरेर खालि के अरे उही पुरानो बाजेको के के भन्ने पेडा भन्ने थियो नि, ओके त्यो होइन। अब बेसार, बेसार कस्तो हुन्छ? पहेँलो हुन्छ, सुनैसरी हुन्छ। बेसार भनेको सुनैसरी त हुन्छ नि। बेसार कस्तो हुन्छ? पहेँलो हुन्छ, सुन जस्तो हुन्छ, पहेँलो सुन जस्तो। ओके बुझ्नुभयो नि। अब मुसुरोको दाल, मुसुरो त बाँकेतिर जानु पर्यो, मुसुरो दाल ए मुसुरो दाल खानालाई बाँके नेपालगञ्जतिर जाउँ न त, बाँकी छ दाल खानालाई। मुसुरो दाल खानु भएको छैन? खानु भएको छ भने ठिक छ, खानु भएको छैन भने जाऊँ तपाईँ हामी नेपालगञ्ज घुमेर आउँ होइन। ओके त्यो सम्झिनु पऱ्यो। अब रसुवामा त होइन चिसो पानी हुन्छ, जहाँ जहाँ चिसो पानी हुन्छ त्यहाँ त्यहाँ चाहिँ रेनबो ट्राउट माछा हुन्छ होइन, रेनबो ट्राउट माछा हुन्छ। रेनबो ट्राउट माछा कहाँ हुन्छ त भन्दा रसुवा नुवाकोटतिर हुन्छ। चिसो चिसो पानी नुवाकोटमा रेनबो ट्राउट माछा खाने भन्ने धेरै चर्चा पनि चलिरहेको छ। रसुवा नुवाकोट रेनबो ट्राउट माछा। अब होइन धनबगाले के बाख्रा पाल्नु, धनकुटाले बाख्रा पाल्नु अहिले हामी लेखेका छैनौँ होला, ठिक छ। ओके अलैँची, अलैँची मैले हिजो धेरै उत्पादन हुने अहिले पछिल्लो समय ताप्लेजुङ है भन्ने कुरा मैले कुराकानी गरेको थिएँ। ताप्लेजुङ अलैँची नेपाल फर्स्ट छ है भनेको थियौँ हामीले हिजो है। ओके अब स्याङ्जाको वालिङमा चाहिँ अब अदुवा खेती चाहिँ पाल्पातिर गर्ने रे, अदुवा त्यो ल्याएर चाहिँ अनि स्याङ्जाको वालिङमा प्रशोधन गर्ने रे होइन। ओके अदुवा प्रशोधन, अदुवा प्रशोधन पनि अब स्याङ्जामा दुईटा कुरा रहेछन्, एउटा कफी खेती रहेछ, कफी खाने स्याङ्जाली साथीहरूले। अर्को कुरा के सम्झिनु पऱ्यो भने स्याङ्जाको वालिङमा अदुवा प्रशोधन रहेछ। अदुवा प्रशोधन गर्ने भनेको अदुवालाई प्रशोधन गरेर अब के बनाउँछ, बेसार के के बनाउने होइन। ओके अब यो हामी त अब यो त निजामततिर लाउने, यो बर्दीको खासै भ्यालु नै छैन कि, बर्दीको भ्यालु नै छैन। कागलाई बेल पाक्यो अर्सना विस्पात, के चाहिँ यो बेल अब हामी न बर्दी लगाउँछौँ न के लगाउँछौँ, कागलाई बेल पाक्यो अर्सना विस्पात होइन, बर्दी नलगाउने भएर बर्दिया भएको के। ओके बेल चाहिँ कहाँ रहेछ? बर्दिया रहेछ, बुझ्नुभयो।
अब भक्तपुरतिर कुराकानी के गरौँ है, लप्सी चाहिँ होइन, अब लप्सी पाउनै छोडिसक्यो होइन, भक्तपुर गएर के खानु। ओके, सबै घर बनिसके भक्तपुर पर्वत पनि अहिले लप्सी खेती गर्ने नेपालमा मात्रै पाइने फल भन्छौँ लप्सीलाई होइन। अब सुपारी मैले हिजो पनि झापाको कुराकानी गरेको थिएँ। सुपारी कुनै छुटपुट भएको भए आफै खोज्ने है, मैले पुरै त लेखिनँ, कुनै छुटपुट भए आफै खोज्ने। अब एउटा छुटपुट भए पनि एउटा चाहिँ म लेख्छु, बासमती चामल आफ्नै गाउँको त लेख्नु पर्यो, बासमती चामल चितवन, चितवनको बासमती चामल उत्पादन गर्ने रहेछ भन्ने। ल, छुटपुट भएका तपाईँ आफै खोज्ने। ओबिओपीमा, ओबिओपीको बारेमा मैले यति कुराकानी गरेँ। ओबिओपीको बारेमा यो अदुवाको छुट्यो, अदुवा भनेको त पाल्पा हो, अदुवा छुटेको छ भने पाल्पा लगाउनुहोस् त साथीहरू, लेखिहाल्नुहोस् त। अब कफी बढी उत्पादन हुने काभ्रे पलाञ्चोक होइन, पछिल्लो तथ्याङ्क अपडेट भएको छ छैन नि। अदुवा प्रशोधन के हो? अदुवालाई प्रशोधन गर्ने, बनाउने, नयाँ बनाउने, अदुवालाई धुलो बनाउने, प्रशोधन गर्ने, प्रोसेसिङ गर्ने भनेको होइन। ओके, ल यति कुराकानी गऱ्यौँ हामीले। लोक्ता, आँप लगायतका कुराहरू यी कुराकानी गऱ्यौँ। ओबिओपी हामीले के कुराकानी गऱ्यौँ भन्दा हिजो मैले यसको बारेमा अरू थप कुराहरू गरेको थिएँ। आज त्यो कुन उत्पादन कुन जिल्लामा हुन्छ भन्नेबाट हामी सुरुवात गरौँ है। स्याङ्जाको वालिङ भनेको वालिङै भन्ने भयो क्या, स्याङ्जाको वालिङ गल्याङ भन्ने ठाउँ छ, वालिङ त वालिङै भयो नि, स्याङ्जामै पर्छ है, स्याङ्जाको के। ल अब यता जाउँ, वालिङ गल्याङ क्षेत्र भनेर सम्झिनु, स्याङ्जा नै हो भनेर सम्झिनुहोस्, त्यसको लागि सकिहाल्यो। अब अखबारे खुर्सानी, बाख्रा पालन, नुवा, जैतुन, जुनार, अबि लगायतका कुराहरू हामीले सरस्वती कुराकानी गऱ्यौँ है। ल हिजो मैले यसको बारेमा अन्य थप कुराकानी गरेको थिएँ। कहिलेदेखि लोक्ता भनेको हिजो मैले तपाईँहरूलाई हिजो चाहिँ आउनु भएको थिएन होला होइन। लोक्ता भनेको एउटा रेसादार बाली हो है। ल अब अगाडि बढौँ, हामी के कुराकानी गर्छौँ भन्दाखेरि हामीले उद्योग सुरुवात गर्छौँ है। मैले कृषिको बारेमा लगभग तपाईँहरूलाई बताइसकेको छु, उद्योगको बारेमा कुराकानी गरौँ, इन्डस्ट्रीको बारेमा कुराकानी गरौँ। उद्योग भन्ने बित्तिकै के बुझ्छौँ? केही हामी सिप स्रोत साधन पुँजीको प्रयोग गर्छौँ होइन। हेर्नुहोस् है, के के गर्छौँ भन्दाखेरि उद्योग भन्ने बित्तिकै सिप स्रोत साधन भनेको पुँजी नै हो, स्रोत साधन होइन। सिप स्रोत साधनको प्रयोग गरी सानो वा ठुलो परिमाणमा, सानो वा ठुलो परिमाणमा वस्तु वा वस्तु मात्रै नहुन सक्छ, सेवा पनि हुन सक्छ। वस्तु वा सेवाको सर्भिस पनि प्रोडक्सन, सेवाको उत्पादन गर्ने कार्यलाई उद्योग भनिन्छ। उद्यमी, यसलाई उद्योग कार्यलाई उद्योग भनिन्छ। नेपालमा उद्योग परिषदको कुराकानी गर्ने हो भने नेपालमा सबैभन्दा पहिला चाहिँ उद्योगको परिषद अथवा उद्योगको काउन्सिल स्थापना 1993मा भयो है। ओके, नेपालमा उद्योग परिषदको गठन, नेपालमा उद्योग परिषद सबैभन्दा पहिलो उद्योग परिषदको गठन, उद्योग परिषदको गठन 1993मा भयो, जुद्ध शमशेरको पालामा, मङ्सिर 9 गते। कसको पालामा भन्दा जुद्धे को थियो, जुद्धे, युद्ध गर्ने खालको जुद्धे थिए जुद्ध शमशेरको पालामा है। कसको पालामा भन्दा जुद्ध शमशेरको पालामा रहेछ। 1993 मङ्सिर 9 गते चाहिँ नेपालमा। अब त्यही साल 1993मा नेपालमा विराटनगर नेपालको पहिलो उद्योग पनि खुल्यो। नेपालमा पहिलो उद्योग खुल्यो। नेपालमा पहिलो उद्योग कहिले खुल्यो भन्दाखेरि 1993, जुन उद्योग परिषदको कुरा आयो नि त्यतिखेर चाहिँ होइन, विक्रम सम्वत 1993मा, विक्रम सम्वत 1993मा नेपालको पहिलो उद्योग, नेपालको पहिलो उद्योग, नेपालको पहिलो उद्योग विराटनगर जुट मिलको स्थापना भयो। विराटनगर जुट मिलको स्थापना भयो।
जुट मिलको स्थापना। ओके, विराटनगर जुट मिलको स्थापना भयो। अब 1994मा नेपाल ब्याङ्क लिमिटेडको स्थापना पनि गरियो। अब एउटा उद्योगको रूपमा होइन, विक्रम सम्वत 1994, विक्रम सम्वत 1994 कार्तिकको कति गते? कार्तिकको कति गते? 30 गते। ओके, नेपालको पहिलो ब्याङ्क कार्तिक 30 गते, नेपालको जेठो ब्याङ्क 30 गते नेपाल ब्याङ्क लिमिटेडको स्थापना भयो। नेपाल ब्याङ्क यो नेपालको पहिलो ब्याङ्क हो, नेपाल ब्याङ्क लिमिटेडको स्थापना, लिमिटेडको स्थापना। नेपाल ब्याङ्क लिमिटेड नेपालको पहिलो पुरानो ब्याङ्क कुन हो भन्नुहोस् त? नेपालको पहिलो पुरानो ब्याङ्क है, ओके, कुन हो? नेपाल bank limited. अब यो सँगसँगै जुत्ता म्याच फ्याक्ट्री पनि स्थापना भयो है, सदर चिडियाखानाको रूपमा पनि स्थापना भयो। अब थुप्रै भएका छन्। उद्योगसँग सम्बन्धित कुराकानी गर्दाखेरि हामीले विशेष गरी यो नेपाल ब्याङ्क लिमिटेड, त्यसपछि विराटनगर जुट मिलको बारेमा जान्नुपर्छ है। ओके, अब सरकारी स्तरबाट चाहिँ नेपाली कपडा र घरेलु इलम गर्ने हिसाबले, घरेलु इलम भनेको सिप गर्ने हिसाबले प्रचार अड्डाको स्थापना भएको थियो 1996मा है। 1996मा विक्रम सम्वत 1996मा हेर्नुहोस् है, यो पनि निकै महत्त्वपूर्ण हुनसक्छ। विक्रम सम्वत 1996मा के भयो भन्दाखेरि यो नेपाली कपडा सरकारी स्तरबाट, सरकारले भनेको सरकारी स्तरबाट नेपाली कपडाको प्रचार गर्ने अथवा नेपाली घरमुना लगाउने हिसाबले नेपाली कपडाको प्रचार गर्ने है, र कपडा र घरेलु इलम, घरेलु भनेको इलम भनेको घरेलु सिप भन्छौँ, इलम प्रचार अड्डा, प्रचार गर्ने अड्डा, घरेलु इलम प्रचार अड्डा, यहाँ अलि माथि गयो होइन, ल प्रचार अड्डा को स्थापना भयो। अब हामीले जान्दाखेरि पहिला सुरुमा जान्दाखेरि के जान्नु पर्यो भने, ओके ल अरू थप कुराहरू हामी कुरा गर्छौँ। एक्चुअली उद्योग सुरुवात गऱ्यो। उद्योग भन्ने बित्तिकै के बुझ्न पर्यो भन्दाखेरि तपाईँले है सिप स्रोत साधनको प्रयोग गर्नु पर्यो। अथवा उद्योग भन्ने बित्तिकै के बुझ्न सकिन्छ भन्दाखेरि हामीले केही न केही लगानी गर्छौँ। सिप हुन्छ, स्रोत साधन भनेको पैसा, मानवीय स्रोत साधन पनि हुनसक्छ, भौतिक स्रोत साधन पनि हुनसक्छ, कुनै किसिमको स्रोत साधन हुनसक्छ। यो प्रयोग गरेर सानो वा ठुलो, थोरै थोरै उत्पादन गर्नेलाई उद्योग नभन्ने त कुरो भएन नि, सानो वा ठुलो मात्रामा ठुलो परिमाणमा वस्तु अथवा कुनै सेवाको उत्पादन गर्ने कार्य हो, वस्तुको उत्पादन गर्ने कार्य हो। नेपालमा उद्योगको इतिहास हेऱ्यौँ भने उद्योग परिषदको गठन 1993 मङ्सिर 9 गते, र यो मङ्सिर 9लाई हामी उद्योग दिवस पनि मनाउँछौँ। यसलाई अहिले हामी उद्योग दिवसका रूपमा, राष्ट्रिय उद्योग दिवसका रूपमा प्रत्येक वर्ष मनाउने गर्छौँ। प्रत्येक वर्ष मङ्सिर 9लाई हामी के गर्छौँ त? उद्योग दिवस मनाउँछौँ। यो कसको पालामा आउँछ भन्दा जुद्ध शमशेर राजा चाहिँ त्रिभुवन हुनुहुन्थ्यो है। अब विक्रम सम्वत 1993मा नेपालको पहिलो चाहिँ विराटनगर जुट मिलको स्थापना, विराटनगर जुट मिलको स्थापना भयो। 94 कार्तिक 30 गते नेपाल ब्याङ्क लिमिटेडको स्थापना भयो है। ओके, अब 96मा के भने सरकारी स्तरबाट नेपाली कपडा प्रचार गर्ने र घरेलु इलाम प्रचार त्यो अड्डा गर्ने अथवा प्रचार गर्ने अड्डा एउटा कार्यालयको स्थापना भयो, यसलाई कार्यालयको स्थापना भयो है। ल, अब निजीकरणको कुराकानी गर्ने हो भने निजीकरण भनेको खास गरी के हो त? विश्वमा निजीकरणको कुरा गर्ने हो भने सन् 1980को दशकमा विश्वमा निजीकरणको अवधारणा सुरुवात भयो है। निजीकरणको अवधारणा सुरुवात गर्यो। खास गरी सरकारी स्वामित्वमा रहेका उद्योगहरूलाई होइन विभिन्न माध्यमहरूबाट होइन निजी क्षेत्रलाई होइन हस्तान्तरण गर्ने, बेच्ने अथवा यसका थुप्रै हुन्छन् निजीकरणका, बेच्ने, स्वामित्व हस्तान्तरण गर्ने अथवा होइन यसलाई निजीकरणका अरू थुप्रै होइन अन्य प्रोसेसहरू पनि हुन्छन्, साझेदारीमा पिपिपी मोडलमा चलाउने विभिन्न हुन सक्छन्। यो निजीकरणको अवधारणा विश्वमा 1980मा आएको हुन्छ है। यसलाई हामी थ्याचरवाद पनि भनेको भेट्छौँ है। अब निजीकरण सरकारी स्वामित्वमा रहेका, सरकारी स्वामित्वमा रहेका उद्योगलाई उद्योगलाई हैन निजी क्षेत्रको स्वामित्वमा निजी क्षेत्रको स्वामित्व हैन र स्वामित्व र जिम्मेवारीमा हस्तान्तरण गर्ने कार्य चाहिँ निजीकरण है। कार्य निजीकरण, निजी बनाउने। यसका लागि आर्थिक उदारीकरण पहिलो शर्त हुन्छ निजीकरणका लागि, त्यो हामी जानी गर्नु पर्ने। निजीकरण भनेको के हो भन्दा सरकारी स्वामित्वमा रहेका कुनै पनि उद्योगहरूलाई निजी क्षेत्रको संलग्नता बढाउने अथवा उनीहरूलाई बेच्ने अथवा उनीहरूलाई होइन सेयर दिने अथवा उनीहरूको संलग्नता गराउने कार्य हो। विश्वमा निजीकरणको अवधारणा, विश्वमा निजीकरणको अवधारणा चाहिँ निजीकरणको अवधारणा सन् 1980 को दशकमा आएको देखिन्छ। अवधारणा सन् 1980 को दशकमा आएको देखिन्छ। सन् 1980 को दशकमा अब अवधारणा। अब यसलाई कतै कतै निजीकरणलाई हामी थ्याचरवाद पनि भन्ने गर्छौँ है। अब थ्याचर अहिलेको कन्सेप्ट ल्याउने भएको भएर निजीकरणलाई थ्याचरवाद पनि भन्ने गरिन्छ। निजीकरणलाई हामी थ्याचरवाद भनेको अब होइन थ्याचरवाद व्यक्तिको थर हो त, थ्याचरवाद पनि भनिन्छ। उनले थ्याचरले कन्सेप्ट ल्याएको भएर पनि भनिने। खास गरी अब सरकारले कोर फङ्सन मात्रै गर्नुपर्छ, नन कोर फङ्सन चाहिँ अथवा सरकारको प्राइमरी कार्य मात्रै हुन्छ होइन, सरकारको प्राइमरी कार्य हुन्छ अथवा कोर फङ्सनमा सरकार लाग्नुपर्छ। यो नन कोर फङ्सन बिजनेस व्यवसायतिर सरकार लाग्नु हुँदैन है, सरकार चाहिँ नन कोर फङ्सनतिर लाग्नु हुँदैन भन्ने हिसाबबाट यो चाहिँ आएको देखिन्छ है यो। ओके, अब नेपालमा निजीकरण ऐन, नेपालमा निजीकरण ऐन 2050 आयो। निजीकरण ऐन 2050 जारी भए पश्चात निजीकरणको सुरुवात भएको देखिन्छ। हुन त औपचारिक रूपमा, अनौपचारिक रूपमा यहाँभन्दा अगाडि पनि गरिएको छ, पञ्चायती शासनमा पनि केही निजीकरण भएको देखिन्छ। भए पश्चात औपचारिक रूपमा निजीकरणको सुरुवात, निजीकरण अब कति कारखाना बेचे भन्ने गर्छौँ यहाँ। निजीकरण भनेको त्यही हो, सरकारको कारखाना बेच्ने अथवा दिने, के गर्ने। अब सरकार कोर फङ्सनमा मात्रै जानुपर्छ है, नन कोर फङ्सनमा सरकार जानु हुँदैन भन्ने विश्वव्यापी मान्यताका कारणले हेर्दा है होइन रूपमा निजीकरण भए पश्चात औपचारिक रूपमा निजीकरण सुरुवात नेपालमा चाहिँ यस पश्चात सुरुवात भएको देखिन्छ। त्यसभन्दा अगाडि पनि विभिन्न उद्योगहरू चाहिँ होइन बिक्री वितरण गरेको भन्ने हामी देख्छौँ है। ओके, अब नेपालको पहिलो सेज, अब निजीकरणको कुराकानी गऱ्यौँ। नेपालको पहिलो सेज यो पनि सोधिरहेको छ। सेज भनेको के हो भन्नु होला, special economic zone, special economic zone. अब विशेष खालका महत्त्व, विशेष महत्त्व बोक्ने खालका अथवा निर्यात जन्य उद्योगहरू, निर्यातमा चाहिँ प्रवर्धन गर्ने उद्योगहरू सेज अन्तर्गत चाहिँ होइन। ओके, नेपालको पहिलो सेज कुन हो भन्दा भैरवाको सेज, भैरवा होइन, भौरावा होइन, भैरवा। नेपालको पहिलो सेज के रहेछ? भैरवा रहेछ है। के रहेछ? भैरवा। यो 2071 साल मङ्सिर 2 गते सञ्चालनमा आएको। 2071 होइन मङ्सिर 2 गतेबाट 1 गते कफी खाइयो, 2 गते सुरुवात गरियो, मङ्सिर 2बाट सुरुवात भनेर इकोनोमिक जोन। अहिले हाम्रो अब यता बारातिर पनि बनिरहेको छ, अन्य त काभ्रेतिर पनि विभिन्न ठाउँहरूमा बन्दैछन् सेज। यो स्पेसल इकोनोमिक जोन हो। सेज भन्ने बित्तिकै के बुझ्न पर्यो भने यसमा विशेष खालका चाहिँ उद्योगहरू है के गरिन्छ, खोलिन्छ। खास गरी निर्यात प्रवर्धन गर्नका लागि, ठुला उद्योगहरूलाई प्रोत्साहन गर्नका लागि स्पेसल इकोनोमिक जोन चाहिँ आएको देखिन्छ है। अब भैरवाबाट चाहिँ के भएको रहेछ त? अब हुन त थुप्रै ठाउँमा बनिरहेका छन् होइन, अब कम्प्लिट अब अन्य ठाउँमा पनि बनिरहेका छन्, तर मैले पहिलो सेजको कुराकानी गरेँ।
सञ्चालनमा आएको पनि यही भैरवाको पहिलो सेज स्पेसल इकोनोमिक जोन। कहिलेकाहीँ तपाईँलाई फ्याट्ट सोधिन सक्छ स्पेसल इकोनोमिक जोन है। ओके, अब एउटा जोडा मिलाउनुहोस् त तपाईँले। यो औद्योगिक क्षेत्रहरू अहिले चाहिँ औद्योगिक क्षेत्रका कुराकानी गर्ने भने नि त्यही 11वटै औद्योगिक क्षेत्र हुन् है, त्यहाँभन्दा बढी औद्योगिक क्षेत्र छैन। त्यहाँभन्दा अहिले औद्योगिक क्षेत्र निर्माणाधीन चाहिँ धेरै छन् होइन। अब जस्तो तपाईँलाई चाहिँ के सोध्न सक्छ भन्दाखेरि निर्माणाधीन विभिन्न प्रदेशका चाहिँ सोधिरहेको छ, जोडा मिलाउनुहोस् है त। एउटा क्वेसन दिन्छु, जोडा मिलाउनुहोस्, तपाईँ प्र्याक्टिस गर्नु न एउटा क्वेसन। बिचा बिचा क्वेसन प्र्याक्टिस भएन भने मजा पनि आउँदैन क्या तपाईँहरूलाई होइन। प्रदेश प्रदेश लेखे पनि हुन्छ, जिल्ला लेख्दा पनि हुन्छ सिधै है। प्रदेश अथवा होइन औद्योगिक क्षेत्रको औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र प्रदेशभन्दा जिल्ला लेखौँ है। यो प्रदेश त त्यति चाहिँदैन, जिल्ला लेखौँ। कुन जिल्ला, प्रदेशभित्र जिल्ला जाने त प्रदेश जानिहालिन्छ जिल्ला है। ल जोडा मिलाउनुहोस्। यता चाहिँ मैले यसरी मिलाएँ, यसमा 1 लेखेन जोडा मिलाउँदाखेरि, यो त सङ्केत त चाहियो नि त होइन। जिल्ला तपाईँलाई चाहिँ सर्लाही औद्योगिक क्षेत्र अहिले स्थापना हुन लागिरहेका है। तपाईँले जानेको कुरा सर्लाही कुन ठाउँमा, मयुरधाप, मयुरधाप, त्यसपछि अर्को चाहिँ च्याङ्गली, च्याङ्गली, च्याङ्गली होइन, च्याङ्गली पछि अर्को चाहिँ साटाखानी, साटाखानी। अब मैले यहाँ एबिसिडी दिएँ। सुर्खेत होइन, सुर्खेत, ए कस्तो मैले यहाँ सरलाई लेखेको यो फेरि यहाँ जिल्ला लेखेर बिचमा, ओहो यो त जिल्ला यता पो हो है, फेरि मिस्टेक भयो यहाँ। अब यहाँ सुर्खेत यता लेखेँ मैले, चिटिङ भइसक्यो त यहाँ त। सुर्खेत यता जिल्ला पो लेखिराखेको छ है, सर्लाही सुर्खेत, मकवानपुर, मकवानपुर, मकवानपुरको राख्यौँ होइन। त्यसपछि अर्को चाहिँ के को राख्यौँ, गोर्खा। अब अलिकति क्लियर दिनु पऱ्यो। च्याङ्गली, च्याङ्गली, मूर्तिया, मूर्तिया, साटाखानी, मयुरधाम। ल ल ल मिलाउनुहोस् त यो एउटा क्वेसन है। जिल्लामा उद्योग को भएछ ल मिलाउनु न। ओके, मैले मिलाइसकेँ त्यसलाई। हेर्नुहोस्, मैले त्यहाँ माथि जिल्ला लेखेर औद्योगिक क्षेत्र चाहिँ राखेको छु है। ल ठिक छ, ठिक छ है। ल ल मिलाउनु न, मिलाउनुहोस् त। अझै केही साथीहरूले मिलाउन सुरु गर्नुभयो। अब एक घन्टा नजाने आएको एक घन्टा मिलाउँदा पनि हुन्छ है, नजाने एक घन्टा मिलाउँदा पनि हुन्छ। ल ल ल अहिले फर्स्ट देखाउनु सेकेन्ड देखाउनु भन्दै भन्दा लास्टमा सबै देखाइदिने गरिरहेको छु नि त, म देखाइदिइहाल्छु नि। त्यही त नाम सुन्नु भएको छैन र पो दिएको त। ओके, नाम सुन्नु भएको भए दिँदै दिन्थिनँ कि मैले। ल अब आफ्नो नामको मात्रै लेख्नु न, ल लेखौँ त। अब यो कहिलेकाहीँ तपाईँलाई जोडा मिलाउने एकचोटि एक दुईचोटि यस्तो क्वेसन पनि आइरहेको छ क्या। मूर्तिया कहाँ पर्छ, साटाखानी, च्याङ्गली होइन, मयुरधाप। कतिपय साथीहरूले नामै सुन्नु भएको रहेछ, नाम सुन्नु भएको है। ओके ओके ल मैले कुन यो जिल्ला मयुरधाप भनेको औद्योगिक क्षेत्र हो, यो जिल्ला त यता लेखिहालेँ नि, मयुरधाप भनेको ठाउँ, यो ठाउँको स्थापना है। त्यसकारण मैले यो चाहिँ औद्योगिक क्षेत्र भनेको यो मयुरधाप भन्ने ठाउँमा स्थापना हुँदैछ। कुन कहाँ कुन जिल्लाको, साटाखानी भनेको स्थान हो, यो औद्योगिक क्षेत्रको नाम हो। औद्योगिक क्षेत्र भनेको कुन ठाउँमा स्थापना हुँदैछ भनेर सोधेको। यो सातवटा प्रदेशको सातवटा ठाउँ रोजिएको थियो, सातवटा प्रदेशमा हेर्नुहोस् है त। अब तपाईँले के जान्नु पर्यो भन्दाखेरि ल ओके ओके ल सर्लाहीको मूर्तिया, सर्लाहीको मूर्तिया भन्ने ठाउँमा औद्योगिक क्षेत्र स्थापना हुँदैछ मध्य प्रदेशको सर्लाहीको मूर्तिया। सुर्खेतको साटाखानी, साटाखानी है, मकवानपुरको मयूरधापमा र अब गोर्खाको च्याङ्गली भन्ने ठाउँमा औद्योगिक क्षेत्र स्थापना हुँदैछ। ल यस्तो ल हेर्नु त, सर्लाहीको मूर्तिया रहेछ, सुर्खेतको साटाखानी रहेछ, मकवानपुरको मयूरधाप रहेछ, गोर्खाको च्याङ्गली रहेछ। ओके, अब यो तपाईँलाई कहिलेकाहीँ सोध्न सक्ने ठाउँ है, यो त जान्नै पर्यो तपाईँहरूले। अब सबै नयाँ, कतिपय साथीहरूलाई सबै नयाँ पनि हुनसक्छ यो, कतिपय साथीहरूले जानिरहेका सजिलो पनि हुनसक्छ है। अब कतिपय साथीहरूले पास पनि गर्नुभयो यसमा। ल त्यस्तै गरी अब हेर्नुहोस् है, अब यसमा चाहिँ हामीले के के कुराकानी गऱ्यौँ, मधेस प्रदेशको कुराकानी गऱ्यौँ। एक नम्बरको चाहिँ के हो भन्दाखेरि कोशी प्रदेशमा झापाको दमकमा बनाउने भनेको थियो। हेर्नुहोस् है, यो क्वेसन सँगसँगै मैले अब यसलाई के गरेँ भन्दा ल यो अलि किन खोजिरहेको, ओके ल अब यसमा हेर्नुहोस् है, अब प्रदेश नम्बर 1 भन्यो भने यसमा चाहिँ जस्तै यसमा चाहिँ कोशी प्रदेशको चाहिँ के थियो भन्दा कोशी प्रदेश तपाईँलाई सजिलो भन्न दिएको, कोशी प्रदेशमा झापाको दमकमा बनाउने भन्ने थियो। झापाको दमक, झापाको दमक। अब मधेस प्रदेशको त यो भइहाल्यो, यो मधेस प्रदेशको भयो, मधेस प्रदेशको भयो, यो कर्णाली प्रदेशको भयो होइन, यो कर्णाली प्रदेशको भयो। त्यसपछि मकवानपुर भनेपछि बागमती प्रदेशको भयो, बागमती भयो। गोर्खा भनेपछि अब गण्डकी प्रदेशको भयो होइन। अब यी हामीले के के लेख्यौँ, कोशी, मधेस, बागमती, गण्डकी आसी। अब हामीले लुम्बिनी चाहियो, लुम्बिनीको चाहिँ दाङको लक्ष्मीपुर है। लुम्बिनी प्रदेशमा चाहिँ लुम्बिनीमा चाहिँ दाङको लक्ष्मीपुरमा है, दाङको लक्ष्मीपुर, लक्ष्मीपुरमा बनाउने भन्ने थियो। अब बाँकी रहेको कुन भन्दा सुदूरपश्चिम कैलालीको लम्कीमा, लमाई र लम्की फरक है। सुदूरपश्चिममा चाहिँ कुराकानी गर्ने कैलालीको लम्की, कैलालीको लम्की, लमाई होइन, लमाई र लम्की सबैले मैले भन्दिनँ, लमाई फरक ठाउँमा हो, कैलालीको लम्की। ओके, यसरी हामीले लगाउन सक्छौँ है। अब यो अलिक गाह्रो जस्तो लागे तापनि तपाईँले चाहिँ यसलाई जान्नु पर्यो। अब औद्योगिक व्यवसाय ऐनको थोरै कुराकानी गर्छौँ। आयोग दिने नि नयाँ पढाइ नि नयाँ हो सर, ठिक छ, आयोग पनि नयाँ, यो पढाइ पनि नयाँ भने पनि ठिक छ है साथीहरू, तर पढ्नु चाहिँ पऱ्यो। अब यो चाहिँ नयाँ भए पनि पढ्नु पऱ्यो, कहिलेकाहीँ सोधिदिन सक्छ यस्तो। अब मैले जोडा मिलाउन दिएँ भने अब जस्तो चाहिँ तपाईँले अन्य जानकारीहरू पनि जान्नु पऱ्यो। ओके ल, अब तपाईँलाई मैले औद्योगिक व्यवसाय 2076 को बारेमा थोरै कुराकानी गर्छु। होइन, औद्योगिक व्यवसाय 2076, औद्योगिक व्यवसाय 2076, औद्योगिक व्यवसाय 2076 को बारेमा कुराकानी है। अब यसलाई लगानी प्रकृतिका आधारमा 5 भागमा विभाजन गरेको छ है। लगानी प्रकृतिका आधारमा, लगानी प्रकृतिका आधारमा 5 भागमा विभाजन गरेको छ। 5 भागमा विभाजन, 5 भागमा विभाजन गरेको छ लगानी प्रकृतिका आधारमा। एक के भन्छ भन्दा लघु उद्यम भन्छ, लघु उद्योग है, लघु उद्योग भन्छौँ। लघु उद्योगमा के भनिन्छ भने, लघु उद्योगमा के भनिन्छ भन्दा के अरे घर जग्गा बाहेक बढीमा 20 लाख स्थिर पुँजी भएको, घर जग्गा बाहेक बढीमा 20 लाख स्थिर पुँजी, 20 लाख स्थिर पुँजी, स्थिर पुँजी। यसलाई घर जग्गा जोड्न भएन, घर जग्गा जोड्ने बित्तिकै धेरै भइहाल्छ नि है। ओके, अब त्यसपछि दोस्रोमा जाउँ, लघु उद्योगपछि दोस्रोमा कुराकानी गरौँ घरेलु उद्योग। घरेलु उद्योग, यो घरेलु उद्योग भन्ने बित्तिकै तपाईँ के सम्झिन पर्यो भन्दाखेरि घरेलु उद्योग भन्ने बित्तिकै धेरै पैसासँग सम्बन्धित भने परम्परागत सिप र प्रविधिमा आधारित भयो। यो पैसासँग जोडिँदैन, परम्परागत सिप र प्रविधिसँग सम्बन्धित छ, सिप र प्रविधिसँग, सिप र प्रविधिसँग सम्बन्धित छ, परम्परागत सिप र प्रविधिसँग। यो अरू पैसा सैसा चाहिँदैन यसमा घरेलु उद्योग हुनको लागि। त्यसै साना उद्योग भनेको छ, साना उद्योग हेर्नु है, साना उद्योग भनेको छ लगानी औद्योगिक व्यवसाय 2076ले। साना उद्योगमा के भनेको छ भने लघु उद्यम र घरेलु उद्योग बाहेक 15 करोडसम्मको स्थिर पूँजी भयो। यो यी दुईटा बाहेक, यी दुईटा त यहाँ पर्दै परेनन्, यो बाहेक 15 करोडसम्म, हेर्नुहोस् है, 15 करोडसम्म चाहिँ स्थिर पुँजी भएका। पहिला धेरै पहिला 3 करोड 5 करोड 10 करोड हुँदै 15 करोड आएको छ है, 15 करोडसम्म स्थिर पुँजी भएका, करोडसम्म स्थिर पुँजी भएका, स्थिर पुँजी भएका, स्थिर पुँजी भएका 15 करोडसम्म स्थिर पुँजी भयो भने अब त्यसलाई चाहिँ मान्न सकियो होइन। के मान्न सकियो? साना उद्योग मान्न सकियो। अब मझौला खालको उद्योग, मझौला खालको उद्योग अब 15 करोडदेखि 50 करोडसम्म, 15 करोडभन्दा बढी, 15 करोडभन्दा बढी 50 करोडसम्म, 50 करोडसम्म को उद्योगलाई हामी के भन्दा रहेछौँ? 15 करोडभन्दा बढी र 50 करोडसम्मको उद्योगलाई हामी चाहिँ के भन्छौँ? मझौला खालको उद्योग। अब ठिकै खालको उद्योग। अब अलि ठुला खालका उद्योग, ठुला उद्योग, ठुला उद्योगको बारेमा कुराकानी गर्दाखेरि 50 करोडभन्दा माथि स्थिर पुँजी भएका, 50 करोडभन्दा माथि, करोडभन्दा माथि स्थिर पुँजी भएका भन्दा बढी 50 करोडसम्म स्थिर पुँजी है। यो स्थिर पुँजी, यो चाहिँ मैले ऐजन ऐजन गरेँ, माथि स्थिर पुँजी यो ऐजन ऐजन गरेँ, हो यसैलाई ऐजन ऐजन गर्ने है। ल, यसलाई हामी के भन्छौँ? ठुला उद्योग भन्छौँ। यसरी अहिले हेऱ्यौँ भने यसरी 5 भागमा विभाजन गरेको देखिन्छ। घर जग्गा बाहेक कि सहित भने बाहेक भनेको घर जग्गा, ए यहाँ मैले केही लेखिनँ, घर जग्गा बाहेक भनेर भने तपाईँलाई लेख्ने बेला चाहिँ घर जग्गा मात्रै लेख्छु, घर जग्गा बाहेक है। यो जोड्यो अन्त त्यसै 20 लाख त त्यसै आइहाल्छ नि, घर जग्गा बाहेक। ओके, यो घर के भन्यौँ हामीले? घर जग्गा बाहेक है। ओके, यो घर जग्गासँगको होइन। ल, अब घर जग्गा बाहेक बढीमा 20 लाख स्थिर पुँजी भएको, त्यो अलि अक्षर पनि त्यो ठुलो भएछ। घरे अब हेर्नुहोस् है, एकचोटि फेरि हेरौँ है, के रहेछ? लगानीका आधारमा, लगानीका आधारमा होइन, औद्योगिक व्यवसायले के भन्दो रहेछ भन्दाखेरि उद्योग चाहिँ 5 किसिमका छन् भन्दो रहेछ। के भन्दो रहेछ? उद्योग 5 किसिमका छन् भन्दो रहेछ लगानी प्रकृतिका आधारमा हेऱ्यो भने। एउटा लघु उद्योग हुँदो रहेछ। लघु बढीमा घर जग्गा चाहिँ नजोड्ने, घर जग्गा नजोडिकन बढीमा 20 लाखसम्म भयो भने त्यो चाहिँ अब अरू पनि क्राइटेरिया छ नि, तर मैले पैसाको आधारमा 20 लाखसम्म भयो भने ठिक छ। यो चाहिँ अब के भयो त भन्दाखेरि लघु उद्यम भयो, लघु उद्यम भयो, लघु उद्योग भयो। अर्को घरेलु टाइपको, घरेलु उद्योग त्यस्तो खालको उद्योग हो कि जसमा परम्परागत डोको बुन्ने होइन, नाम्लो बुन्ने, के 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 बनाउँछ नि, यो परम्परागत सिप र प्रविधिमा आधारित हो यो है। ओके, सिप र प्रविधिमा आधारित हो। अर्को साना उद्योग जाउँ। साना उद्योग भनेको 25 करोडसम्म, 25 करोड करोड भएछ, 25 करोडसम्म स्थिर पुँजी भएका, तर यी दुईटा बाहेक 25 करोडसम्म। अब मझौला उद्योग भनेको 25 करोडभन्दा बढी तर 50 करोडसम्म, त्यहाँभन्दा तल। र ठुला उद्योग भन्ने बित्तिकै 50 करोडभन्दा माथि कति?
50 करोडभन्दा माथि कति? जतिसुकै होस्, त्योभन्दा माथि हुनु पर्यो, 50 करोडभन्दा माथि हुनु पर्यो, त्योभन्दा जतिसुकै होस्, त्यसमा केही फरक परेन है। 15 कि 25 भन्दा छ, 15, 15, यो 15। ओके, औद्योगिक व्यवसाय ऐनले 15 भन्दा माथि भनेको छैन है, 15 करोडसम्म भनेको छ। ल, अब त्यही औद्योगिक व्यवसाय ऐन केही कुराकानी गरौँ। औद्योगिक व्यवसाय ऐन कै कुरा कन्टिन्यू जाउँ। औद्योगिक व्यवसाय ऐन, औद्योगिक व्यवसाय ऐन, 2076 2076 अनुसार नै अहिले हामी लगानी प्रकृतिका आधारमा भन्यौँ, अहिले उत्पादनको प्रकृति र सेवाका आधारमा, उत्पादन प्रकृति र सेवाका आधारमा 8 प्रकार, 8 प्रकार है। उत्पादन प्रकृति र सेवाका आधारमा कति? 8 प्रकार। ओके, अब पहिलो नम्बरमा उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग, उत्पादन गर्ने, केही खालको उत्पादन गर्ने, जस्तै कपडा उद्योग भन्दैन न, उत्पादन गर्ने, केही वस्तु उत्पादन गर्ने, केही बनाउने, उत्पादनै गर्ने, केही नयाँ कुरै बनाउने, यस्तो खालको उद्योग चाहिँ उत्पादनमूलक उद्योग है। ओके, अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि जलविद्युत जस्तो ऊर्जामूलक उद्योग हुन्छ, ऊर्जामूलक उद्योग। दोस्रो जस्तै जलविद्युत। अर्को खनिज उद्योग भन्छ, जस्तै अब विभिन्न चाहिँ ढुङ्गा माटो खनिज उद्योग हुन्छ नि, खनिज पदार्थको उत्खनन गर्ने उद्योग खनिज उद्योग, ढुङ्गा कोइला खानी भन्ने सम्झौँ है। अर्को पर्यटन उद्योग, ट्रेकिङ, ट्राभल्स होइन। अब त्यसै पर्वतारोहण सम्बन्धी विभिन्न उद्योगहरू, होटल व्यवसायहरू, पर्यटनसँग सम्बन्धित होटल व्यवसायहरू होइन। निर्माण उद्योग, निर्माण उद्योग। अब निर्माण उद्योगमा चाहिँ के हुनसक्छ भन्दा घर पुल बनाउने कुराहरू हुन सक्छन्, निर्माण गर्ने होइन, कुनै निर्माण गर्ने विषयवस्तु हुन सक्छन् होइन, निर्माण गर्ने विषयवस्तु हुन सक्छन्। अर्को सेवामूलक हुन्छ, फेरि सेवा दिने टोटल्ली होटल पनि के हो, त्यो सेवा दिने होटल पनि हुन्छ, अस्पताल पनि हुन्छ, शिक्षा पनि त हो नि होइन, शिक्षा स्वास्थ्य सबै, विद्यालय पनि के हो, सेवामूलक, सेवा गर्ने खालको, केही सर्भिस गर्ने खालको है। सातमा जाउँ। अब सातमा चाहिँ कस्तो खालको सूचना प्रविधि, सञ्चार प्रविधि, यसमा चाहिँ सूचना प्रविधि, सूचना प्रविधि, सञ्चार प्रविधि, सूचना प्रविधि, सञ्चार प्रविधि, सूचना प्रविधि पनि पर्छ, सूचना प्रविधि, सञ्चार प्रविधि तथा सञ्चार प्रविधि भयो होइन। त्यसै सञ्चार प्रसारण प्रविधिमा आधारित, सूचना सञ्चार प्रविधिमा आधारित भनौँ, मा आधारित, जस्तै टेलिफोनहरू हुन सक्छ, सूचना तथा सञ्चार प्रविधिमा आधारित। सूचना तथा सञ्चार प्रविधि एकैचोटि लेख्दा पनि हुन्छ, सूचना तथा सञ्चार प्रविधि। कृषि र वन पैदावारमा आधारित, कृषि र वन पैदावारमा आधारित, पैदावारमा आधारित गरेर 8 प्रकारका हुँदो रहेछ। यसरी पहिला चाहिँ 9 प्रकारका थियो, अहिले 8 प्रकारका भयो है। ओके, अब यसमा चाहिँ कन्फ्युजन भएन तपाईँहरूलाई? ल ल ओके, अब यसको बारेमा म फेरि थोरै कुराकानी गरेँ। केही छ यसमा? औद्योगिक व्यवसाय ऐन अनुसार तपाईँ नझुकिनुहोस् है। यहाँ मैले के भने तपाईँ औद्योगिक व्यवसाय ऐन अनुसार लगानी प्रकृतिका आधारमा 5 भागमा विभाजन हुँदो रहेछ। लघु उद्योग, घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग र ठुला उद्योग। यो लगानी गर्ने आधारमा, प्रकृतिका आधारमा हुँदो रहेछ। अर्को हामीले के भन्यौँ भन्दाखेरि यसको कस्तो किसिमको उत्पादन गर्छ यसले। उद्योग भनेपछि उत्पादन गर्ने हो नि, हामीले कुनै पनि वस्तु तथा सेवाको उत्पादन गर्ने भन्यौँ नि, कुनै पनि वस्तु तथा सेवाको उत्पादन गर्ने कार्यलाई उद्योग भन्यौँ। यो कस्तो खालको उत्पादन गर्छ, त्यसको प्रकृति र त्यसको सेवाको आधारमा चाहिँ यसलाई 8 भागमा विभाजन गरिएको छ। जस्तै उत्पादन गर्ने, कुनै उत्पादनै गर्यो, नयाँ चिज, नयाँ कुरा बनायो, उत्पादन गरायो। अब कुनै कार कम्पनी खोलेर कार उत्पादन गर्यो होइन, कुनै उत्पादन गर्यो मानौँ न। अर्को ऊर्जामूलक भनेको त विशेष गरी जलविद्युतसँग सम्बन्धित छ। खनिज साधनहरूको चाहिँ खनिज उद्योग होइन, ढुङ्गा गिटी बालुवा भनौँ एकछिन, अथवा अन्य खनिज पदार्थहरू भनौँ होइन। पर्यटन सम्बन्धी ट्रेकिङ होस्, ट्राभल्स होस् होइन, ट्राभल्स टुर्स होला होइन, ट्रेकिङ होला, माउन्टेनरिङ होला, अथवा कुनै प्राकृतिक होटल व्यवसाय होला, उद्योग पर्यटनसँग सम्बन्धित होला। कन्स्ट्रक्सन गर्ने, बाटो बनाउने होला, पुल बनाउने होला, घर बनाउने होला, अथवा कुनै निर्माणजन्य कार्यहरू गर्ने होला। सर्भिस डेलिभरी गर्ने, स्वास्थ्य हुनसक्छ अथवा स्कुल हुनसक्छ है। त्यसै सूचना प्रविधि र सञ्चारसँग सम्बन्धित, सूचना र सञ्चार प्रविधि भनिदिनुहुन्छ डाइरेक्ट, र कृषि र वन पैदावारमा आधारित। ल ओके, हामी यति कुराकानी गऱ्यौँ। सर र तपाईँले यसलाई एकचोटि हेर्नुहुन्छ भने लाइनले धोका दियो भन्नुभयो, लाइनले धोका दिन्छ भने मैले तपाईँलाई एकचोटि एकदम सर्टकटमा 1 मिनटमा स्क्रिनसट गर्ने गरी तपाईँलाई देखाइदिएँ है त। स्क्रिनसट एक गाउँ एक उत्पादनको यो भयो। त्यसपछि ओबिओपी एकदम सक्नु भएन नि, स्क्रिनसट गर्न सक्नु भएन नि। आज चाहिँ लाइभ भएको छ है, आज चाहिँ लाइभ भएको छ। अरू बेला रेकर्डेड भिडियो आउँथ्यो नि, आज लाइभ भएको छ, रेकर्डिङ पनि भइरहेको छ। शिक्षा त बाँकी नै छ नि, शिक्षा पुगेकै छैन नि, कहाँ पुग्छ त्यहाँ। बल्ल त उद्योगतिर जाँदैछौँ, औद्योगिक क्षेत्रै भ्याएको छैनौँ आज हामी, औद्योगिक क्षेत्रै भ्याएनौँ, यो त खाली रहेछ नि, औद्योगिक क्षेत्र भ्याएकै छैनौँ। जोडा मिलाउनुहोस् भनेमा तपाईँलाई अलिक गाह्रो जस्तो लाग्यो भन्नुभयो, यो पनि सोधिरहेको क्वेसन हो है। यो औद्योगिक व्यवसाय ऐनको बारेमा पनि सोधिराख्न सक्ने क्वेसन हो है, यो प्रकृतिका विभाजनका कुराहरू। त्यसो औद्योगिक व्यवसाय 2076 को पनि सोधिरहेको छ। ल अब हामी भोलि थप कुरा तपाईँका जिज्ञासा मेटौँला। उडान शैक्षिक केन्द्रबाट नियमित रूपमा चाहिँ उडान शैक्षिक केन्द्रबाट 6 to 7 केन्द्रबाट जिके फर अल सधैँ चल्ने, वर्षैभरि अनुकूल अनुसार लिन सक्नुहुन्छ। जिरो लेभल हो यो, जिरोबाट हो, तपाईँले जे जान्नुभएको छ जिरो लेभलबाट सुरुवात छ है, सधैँ 6 to 7 हुन्छ क्लास। ल thank you very much. भोलि म थप कुराहरू तपाईँलाई उद्योग, शिक्षा, विद्युत, पर्यटन सबै हामी तपाईँलाई सबै पढाउँछौँ है। Thank you very much.